स्प्रिङ बुट युज गरेर कसरी टास्कहरूलाई स्केड्युल गर्ने। आज चाहिँ म स्प्रिङ बुट युज गरेर कसरी टास्कहरूलाई स्केड्युल गर्ने र त्यो टास्कहरूलाई चाहिँ सर्टेन इन्टरभलमा कसरी ट्रिगर गराउने र आफूले चाहेको टाइममा यो टास्कहरूलाई कसरी ट्रिगर गराउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ ब्राउजरमा आउँ र ब्राउजरमा आएर start.spring.io भन्ने साइटमा जाउँ र यो साइटमा आइसकेपछि मेभनलाई क्लिक गरौँ। मेभन सेलेक्ट गरिसकेपछि स्प्रिङ बुटको भर्जन चाहिँ हामी अहिले 3.2.4 नै राखौँ। त्यसपछि प्रोजेक्ट मेटाडेटामा आउँ र यहाँ ग्रुप नेम चेन्ज गरौँ। ग्रुप नेममा चाहिँ मैले com.nepalicodelabs राखेको छु। त्यसपछि आउँ आर्टिफ्याक्टमा। आर्टिफ्याक्टमा हामी आफ्नो नाम दिन गइरहेको छौँ, मेरो स्केड्युलर भनेर। त्यसपछि आएर प्याकेजिङमा जाभा सेलेक्ट गरौँ र जाभाको भर्जन 70 नै सेलेक्ट गरौँ र यति गरिसकेपछि यो जेनेरेट बटनलाई क्लिक गरौँ र प्रोजेक्ट डाउनलोड भइसकेपछि प्रोजेक्ट डाउनलोड भएको फोल्डरमा नेभिगेट गरौँ र यो जिप फाइललाई चाहिँ आफ्नो वर्क स्पेसमा कपी गरौँ र आफूले चाहेको वर्क स्पेसको लोकेसनमा गएर यसलाई पेस्ट गरौँ। त्यसपछि आएर यसलाई अनजिप गरौँ र यति गरिसकेपछि अब इन्टेलिजेलाई खोलौँ। इन्टेलिजे खुलिसकेपछि यो ओपनलाई क्लिक गरौँ। त्यसपछि आएर आफ्नो वर्क स्पेसमा नेभिगेट गरौँ। त्यसपछि अघि हामीले एक्सट्र्याक्ट गरेको प्रोजेक्टमा गएर pom.xml लाई सेलेक्ट गरौँ र ओपन क्लिक गरौँ। त्यसपछि यस्तो विन्डो आउँछ र यसलाई ओपन एज प्रोजेक्ट गरौँ। यसरी मेरो स्केड्युलर भन्ने प्रोजेक्ट हाम्रो इन्टेलिजेमा ओपन भइसकेको छ र डिपेन्डेन्सीहरू डाउनलोड गर्न थालिसकेको छ। त्यसपछि सबै डिपेन्डेन्सी डाउनलोड भइसकेपछि यो सोर्स फोल्डरमा आउँ, मेनमा जाउँ, जाभामा जाउँ र com.nepalicodelabs मेरो स्केड्युलर भन्ने प्याकेजलाई सेलेक्ट गरौँ र राइट क्लिक गरेर नयाँ प्याकेज क्रिएट गरौँ र यो प्याकेजको नेम स्केड्युलर दिउँ। यसरी स्केड्युलर भन्ने प्याकेज बनाइसकेपछि राइट क्लिक गरौँ र न्यूमा क्लिक गरेर जाभा क्लासलाई सेलेक्ट गरौँ। त्यसपछि आएर यहाँ एउटा क्लास नेम दिउँ र यो क्लासको नेम चाहिँ माई स्केड्युलर्स भनेर दिइरहेको छु। यसरी my scheduler class बनाइसकेपछि एउटा मेथड बनाऊँ। यसरी मैले my scheduler क्लासभित्र public void print my message भन्ने एउटा मेथड बनाएको छु र यहाँ एउटा मेसेज प्रिन्ट गर्न गइरहेको छु। त्यसपछि यो मेथडभित्र मैले system.out.println गरेर scheduler is running every 5 second भनेर मेसेज राखेको छु। र यति गरिसकेपछि अब यो मेथडको माथि आएर स्केड्युल्ड भन्ने एनोटेसन राख्ने। त्यसपछि आएर फिक्स डिले भनेर 5000 दिने। यसरी यो एनोटेसनले के भन्छ भने यो मेथडलाई चाहिँ स्केड्युल गर्ने र हरेक 5 सेकेन्ड पछि यो मेसेजलाई प्रिन्ट गर्ने भनेर हामीले इन्स्ट्रक्सन दिएको छौँ। त्यसपछि आएर यो क्लासको माथि एउटा हामीले एनोटेसन डिफाइन गर्नुपर्ने हुन्छ जसले चाहिँ यो क्लासको बिन इनिसियलाइज गरिदिन्छ र यो बिन इनिसियलाइज गरिसकेपछि हाम्रो यो स्केड्युल्ड एनोटेसन एक्टिभेट हुन्छ र यो हाम्रो मेसेजहरू प्रिन्ट हुन थाल्छ। यति गरिसकेपछि हाम्रो स्केड्युलर रेडी भइसकेको छ। यसरी हामीले हाम्रो स्केड्युल टास्क त डिफाइन गऱ्यौँ, तर यो स्केड्युल टास्कलाई एक्जिक्युट गर्ने एक्जिक्युटरलाई चाहिँ एक्टिभेट गराएको छैनौँ। त्यसैले हामीले हाम्रो प्रोजेक्ट रन गऱ्यौँ भने पनि यो स्केड्युलर रन हुँदैन, किनभने यसलाई रन गराउने एक्जिक्युटर एभाइलेबल छैन। र त्यसलाई इनेबल गर्नको लागि हामी के गर्छौँ भने यो मेरो स्केड्युल्ड एप्लिकेसन क्लासमा जाने, त्यसपछि यहाँ आएर इनेबल स्केड्युलिङ भन्ने एनोटेसनलाई राख्ने। यति गरिसकेपछि हाम्रो स्केड्युल टास्कलाई एक्जिक्युट गर्ने एक्जिक्युटरहरू एक्टिभेट हुन्छ या इनेबल हुन्छ। अब यति गरिसकेपछि हाम्रो यो क्लासलाई रन गरौँ र यहाँ हामीले देख्छौँ scheduler is running in every 5 second भनेर। यसरी हामीले हरेक 5 सेकेन्डमा हाम्रो स्केड्युलर रन भइरहेको देख्न सक्छौँ। यसरी हामीले सर्टेन इन्टरभलमा कसरी हाम्रो जबलाई रन गराउने भनेर त हेऱ्यौँ। तर कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने सिचुएसन चाहिँ स्पेसिफाइड डेमा, स्पेसिफाइड टाइममा, स्पेसिफाइड विकमा, स्पेसिफाइड विकको डेमा पनि हाम्रो टास्कहरूलाई स्केड्युल गर्नुपर्ने हुन्छ। जस्तै सर्टेन डेमा इमेल पठाउने, सर्टेन टाइममा इमेल पठाउने, मन्थको एन्डमा इमेल पठाउने या कुनै टास्कलाई एक्जिक्युट गराउने भन्ने सिचुएसनहरू आउन सक्छ। त्यसको लागि चाहिँ हाम्रो यो फिक्स डिलेले अलिक काम गर्दैन। त्यसको लागि चाहिँ हामीले स्केड्युल टास्कको फिक्स डिलेको साटो क्रन भन्ने फिचर युज गर्नुपर्ने हुन्छ र त्यो क्रन भन्ने फिचरले चाहिँ हामीलाई अघि मैले डिफाइन गरेको सिचुएसनहरू ह्यान्डल गर्ने फ्लेक्सिबिलिटी दिन्छ। र क्रनलाई डिटेलमा बुझ्नको लागि चाहिँ म एउटा साइट रिफर गर्छु, spring.io/blog20201110 new in spring -5-3 improve cron expression भनेर यो ब्लग पोस्ट पढ्न सजेस्ट गर्छु। र यहाँ गएर हामीले क्रनको बारेमा डिटेलमा पढ्न सक्छौँ र यसले कसरी के रिप्रेजेन्ट गर्छ भनेर मजाले डिटेलमा एक्सप्लेन गरेको छ। र यहाँ चाहिँ फ्यु स्याम्पलहरू पनि दिएको छ। जस्तै यो फर्स्टको मिनिङ भने चाहिँ एभ्री आवर एभ्री डे यो क्रन जब रन हो भन्ने एक्सप्रेसन हो। त्यसपछि यो आएर एभ्री 10 सेकेन्डमा रन हुने र एभ्री डे एभ्री 10 सेकेन्डमा रन हुने क्रन एक्सप्रेसन हो। र यो चाहिँ 8, 9, 10 o'clock every day यो टास्क एक्जिक्युट हुने क्रन एक्सप्रेसन हो। त्यसपछि आएर हामीले अर्को क्रन एक्सप्रेसन देख्न सक्छौँ। यो चाहिँ बिहान 6 बजे र 7 बजे एभ्री डे एक्जिक्युट हुने क्रन एक्सप्रेसन हो। त्यसै गरी यो अर्को एक्सप्रेसन छ जसमा जुन चाहिँ 8 बजे, 8:30 बजे, 9 बजे, 9:30 बजे, 10 बजे र 10:30 बजे एभ्री डे रन हुन्छ। त्यसपछि आयो यो क्रन एक्सप्रेसन चाहिँ every hour 9 to 5 run हुन्छ मन्डे टु फ्राइडेसम्म। त्यसपछि आयो अर्को क्रन एक्सप्रेसन चाहिँ एभ्री क्रिसमस डे मिड नाइटमा चाहिँ यो क्रन एक्सप्रेसन रन हुन्छ। अब यो हाम्रो एभ्री आवर रन हुने क्रन एक्सप्रेसनलाई चाहिँ हामी हाम्रो कोडमा इम्प्लिमेन्ट गरौँ। त्यसको लागि ब्याक टु इन्टेलिजे जाउँ। यहाँ चाहिँ म अर्को एउटा मेथड बनाउन गइरहेको छु। त्यसपछि मैले यहाँ अर्को एउटा मेथड बनाएको छु प्रिन्ट my message क्रन भनेर र यहाँ चाहिँ मैले system.out.print गरेर scheduler is running by cron expression भनेर दिएको छु। त्यसपछि आएर यो मेथडमा पनि मैले @schedule भन्ने एनोटेसन इनेबल गराएको छु। त्यसपछि यहाँ आएर क्रन भनेर इन्टर गऱ्यो भने यसरी हाम्रो एक्सप्रेसन आउँछ र मैले अघि यो साइटमा भनेको जस्तै 0 0 र चारवटा एस्ट्रिक्स युज गऱ्यो भने चाहिँ यो क्रन जब एभ्री आवर रन हुन्छ। र यति गरिसकेपछि अब हामीले हाम्रो एप्लिकेसनलाई रन गरौँ र यसरी हाम्रो एप्लिकेसन रन भइसकेको छ। र यो माथिको मेथड चाहिँ एभ्री 5 सेकेन्डमा रन हुन्छ भने यो तलको मेथड चाहिँ एभ्री 1 आवरमा रन हुन्छ। र यसलाई यो एप्लिकेसनलाई अब हामीले 1-2 घन्टासम्म यतिकै छोड्यौँ भने हामीले यो सेकेन्ड म्यासेज पनि हाम्रो कन्सोलमा देख्न सक्छौँ। यसरी मैले यो एप्लिकेसनलाई चाहिँ 1 घन्टाभन्दा बढी रन गर्न छोडिदिएँ र त्यसपछि आएर 1 घन्टापछि आएर हेर्दा चाहिँ यहाँ मैले लगमा देख्न सक्छु कि हाम्रो scheduler is running by a cron भन्ने म्यासेज प्रिन्ट भएको छ। यसरी हामीले के कन्फर्म गर्न सक्छौँ भने हरेक 1 घन्टामा यो स्केड्युलर रन हुन्छ भनेर देख्न सक्छौँ। यसरी हामीले स्प्रिङ बुट युज गरेर कसरी फिक्स डिले युज गरेर एउटा सर्टेन टाइममा जबलाई ट्रिगर गर्ने र अर्को चाहिँ हामीले स्प्रिङ बुटमा कसरी क्रन एक्सप्रेसन युज गरेर स्पेसिफाइड टाइम, डेट या आफूले चाहेको टाइममा कसरी त्यसलाई कसरी एउटा जबलाई ट्रिगर गर्ने भनेर हेरेको छौँ। ओके गाइज, आजको लागि यति नै। यदि केही क्वेसन या कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। And I will see you in next lesson.